ल गाइज, हामी चाहिँ आजको भिडियोमा फिस करी बनाउन गइरहेछौँ। मैले यो फिस चाहिँ अघि नै तेलमा फ्राई गरिसकेँ। ल अब बाँकीको प्रोसेस चाहिँ करीको लागि। फर्स्टमा चाहिँ हामी यहाँ जिरालाई यसरी पुऱ्याइदिन्छौँ। अनि अब यो पुराको जिरा पुऱ्याएपछि चाहिँ टक्क लगाएर प्याज यसरी हाल्छौँ, प्याज हाल्छौँ अनि यसरी मजाले चलाउँछौँ है। यसरी प्याज हामी चलाउँछौँ। यो चाहिँ हामीले अलि ब्राउनिस टाइपको नहुन्जेलसम्म यसरी नै चलाइराख्छौँ, यसरी नै चलाउने। अब यसमा हामी एड गर्छौँ बेसार, नुन अनि अदुवा लसुनको पेस्ट। लाइक यति बेसार एड गऱ्यौँ हामीले चाहिँ। अझै स्वाद अनुसारको नुन, कति हजुरले कति झोल हाल्नुहुन्छ त्यसमा डिपेन्ड हुन्छ। अब हामी हाल्दैछौँ, यो चाहिँ हामीले पेस्ट घरमै बनाएको पेस्ट हो। यसमा चाहिँ सबै अदुवा, लसुन अनि डल्ले खोर्सानी सबै छ। यो पेस्टलाई मजाले राख्छौँ र स्टिर गर्छौँ। यसरी चलाउँछौँ। अब यो अलिअलि बास्ना आउन थालिसक्यो मसलाको। अब हामी यसमा एड गर्छौँ टमाटर गोलभेडा है त गाइस। गोलभेडा एड गरिसक्यौँ। अब यसलाई चाहिँ लो, एकदमै लो फ्लेम बनाएर सानो ग्यासमा मजाले गोलभेडा नपाकुन्जेलसम्म हामीले यसलाई पकाउँछौँ। यो गोलभेडा नपाकुन्जेलसम्म मजाले यसलाई हामी पकाउँछौँ। यो चाहिँ हाम्रो यस्तो देखिन्छ। हाम्रो यो चाहिँ यत्तिको भएको छ, हेर्नुहोस् है, यत्तिको भएको छ। अझ यसलाई चाहिँ मजाले अझै पकाउने, अझै अझै यो गोलभेडालाई पाक्न दिने, अनि बल्ल टेस्ट आउँछ यसको चाहिँ
कसो टाउको पाक्ने
अब पकाइरहने, यो चाहिँ पकाइरहने एकदम यो गोलभेडा चाहिँ राम्रोसँग पाक्यो भने चाहिँ
है। चाउचाउ बास्ना टेस्ट मिठो भयो।
एकछिन
एकदम टेस्ट मिठो भएर आउँछ। अनि हामीले यसलाई पकाउँछौँ पकाउँछौँ पकाउँछौँ, अझै स्टिर गर्छौँ, गोलभेडालाई खुँडखाँड बनाउँछौँ।
भान्दा पानी हाल्नुपर्छ।
पानी हालिदिने हो र
अनि यो चाहिँ एकदम पाकेर
हाल्नु
अलिक गोलभेडा पाक्छ अनि फेरि पानी गोलभेडा एड गर्ने।
लेदो जस्तो हुन्छ। अनि बल्ल पानी हाल्ने है यसमा चाहिँ। हामीले चाहिँ हेर्नुहोस् यसरी नै हजुरहरूले पनि यसरी नै प्रोसेस फलो गर्नुहोला।
भिडियो गरेको
अनि एकदम मिठो हुन्छ
अझै गोलभेडा
मुस्ताङमा जाँदाखेरि पनि बनाउनु।
फिस करी चाहिँ। यो जाडोमा तातो तातो फिस करी खान एकदम मिठो हुन्छ है गाइस।
हामी चाहिँ अब जोङसोङ आइपुग्यौँ। लाइट देख्नु पनि पऱ्यो नि, यसले झन् आवाजै उठाउँछ कि डरले।
अब चाहिँ हाम्रो करीमा अब पानी हाल्ने बेला भइसकेको छ। अब हामी यसमा पानी एड गर्छौँ अनि अझै मिठो हुन्छ।
यसमा
पानी एड गर्दैछौँ। अब पानी एड गर्ने, आफूलाई कति पानी हालेर खाने हो
छोडिदिनु पनि हुन्छ क्या यसरी।
हाम्रो चाहिँ यतिको भएको छ।
त्यति पानी एड गर्नुहोस् है। हजुरहरू चाहिँ आफूलाई कतिको झोल
पानी एड गर्दैछौँ हामी
अब चाहिँ हामी
खान मन छ।
चाहिँ।
यसमा पानी एड गर्छौँ यसरी
ल हेर्नुहोस्, हामीले चाहिँ पानी एड गरिसक्यौँ। पानी एड थोरै थोरै गर्दै अलिअलि गर्दै पकाउँदै पानी एड गर्ने हो है।
यसरी पानी एड गर्दै
मा चाहिँ अब
अब हामी चाहिँ अघि बनाएको यस्तो फिसहरू यसमा एड गर्छौँ। यसरी यसरी कति खान मन लाग्छ यसरी यसरी एड गर्दै जान्छौँ।
अझै हाल्नुपर्छ पानी।
यसरी गस्किन थाल्यो। अब यसमा अलिकति धनियाँ एड गर्छौँ।